इन्धनको मूल्य घटाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। सरकारको न्यूनतम साझा कार्यक्रम शुक्रबार सार्वजनिक हुने गृहमन्त्री रवि लामिछानेको भनाई। राष्ट्रिय सभाको उपनिर्वाचन 25 माघमा हुने। सीतापाइलामा सडकको खाल्टो फुरेको निरीक्षणमा पुगे उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठ। सुदूरपश्चिमको मुख्यमन्त्रीमा माओवादीले पाउने वातावरण बनाउने प्रधानमन्त्री प्रचण्डको आश्वासन। 35 जना चालकलाई नखिचिदिन प्रधानमन्त्री कार्यालयले गृह मन्त्रालयलाई आग्रह गर्यो। सरकारको न्यूनतम साझा कार्यक्रमको ड्राफ्ट तयार भइसकेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। बारामा आगो ताप्ने क्रममा जलेर वृद्ध घाइते। कम्बोडियामा ज्यान गुमाएका निराकार पाण्डेका बाबुसँग प्रधानमन्त्री प्रचण्डको भेट। नेपाली सेनाले थाल्यो गोर्खाबाट काठमाडौँसम्मको पदयात्रा। सदियो निर्वाचन चैत 5 गतेबाट हुने। पठाउ दुर्घटनामा कलाकार सन्ध्या खड्का घाइते, टाउकोमा लगाइयो 25वटा टाका। चिसोका कारण धनुषामा एकजनाको ज्यान गयो। लुम्बिनी प्रदेशमा सरकार गठनका लागि आह्वान। पोखरामा इन्टरनेटको सेवा बन्द हुने सम्भावना, प्राधिकरणले अपरेसन सेन्टरकै बिजुली काटेको सेवा प्रदायकको आरोप। चलचित्र कलाकार संघको अध्यक्षमा उम्मेदवारी दिने सबिन श्रेष्ठको घोषणा। र युक्रेनसँगको युद्धमा 89 सैनिकले ज्यान गुमाउनुको मुख्य कारण मोबाइल प्रयोग रहेको रुसको दावी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल पुस महिनाको 21 गते, आज बिहिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेट्रोलियम पदार्थको मूल्य घटाउन निर्देशन दिनुभएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेका कारण सोही बमोजिम मूल्य समायोजन गरी मूल्य घटाउनका लागि प्रधानमन्त्री प्रचण्डले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवलाई निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले आम जनतालाई राहतको अनुभूति हुने गरी पेट्रोल, डिजेल र हवाई इन्धनको मूल्य कटौती गर्न निर्देशन दिएको उहाँले बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सरकारको न्यूनतम कार्यक्रम टुङ्गो लाग्ने रविबार सार्वजनिक हुन सक्ने बताउनु भएको छ। बिहिबार मन्त्री परिषदको बैठकपछि सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री लामिछानेले न्यूनतम साझा कार्यक्रम निर्माणको अन्तिम चरणमा पुगेको जानकारी गराउनुभयो। हरेक राजनैतिक दलबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले बिहिबारसम्म अन्तिम रूप दिएर शुक्रबार सार्वजनिक हुने सम्भावना रहेको बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, टाइम कार्ड आधारमा जनतालाई सेवा दिने, रोजगारको वृद्धि, कृषिका लागि समयमा मल दिनुपर्ने लगायतका विभिन्न नीतिगत विषयहरू न्यूनतम साझा कार्यक्रममा समावेश गरेको बताउनुभयो। अहिलेको सरकार आम नागरिकहरूले दिएको मतको आधारमा बनेको हुनाले पनि न्यूनतम साझा कार्यक्रमहरूमा उनीहरूले खोजेको विषय समावेश गर्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, सरकारमा सहभागी राजनैतिक दलहरूको आस्था, विचार, सिद्धान्त, आदर्श फरक रहेका छन्। कसैको विचार मिला, कसैको नमिला, त्यो फरक बाटो हो। त्यसका बावजुद पनि अहिले सरकारको भने आम नागरिकहरूका लागि सेवा दिनका लागि ती न्यूनतम साझा कार्यक्रमहरूमा एकरूपता दिन कम्तीमा पनि यति काम नागरिकका लागि दिन सकिन्छ भनेर सहकार्य गर्न सकिने भावना भएका कारण विचार सिद्धान्तभन्दा पर गएर न्यूनतम साझा कार्यक्रमहरूमा ती चिजहरू समावेश गरौँ जसले आम नागरिकलाई प्रत्यक्ष सरोकार राख्छ, उहाँको भनाइ छ। राष्ट्रिय सभाको उपनिर्वाचन 25 माघमा हुने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले 25 माघमा राष्ट्रिय सभाको उपनिर्वाचन गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका हुन्। लुम्बिनी प्रदेशबाट निलम्बित खिमलाल भट्टराईले प्रतिनिधि सभा सदस्य निर्वाचन अगाडि राजीनामा दिएका थिए। त्यसपछि रिक्त रहेको ठाउँमा निर्वाचन हुन लागेको हो। उपप्रधान एवं भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँ सीतापाइलामा सडकको खाल्डो पुरेको निरीक्षण गर्नुभएको छ। उहाँले उपत्यकामा सडकको खाल्डो 15 दिनभित्र र देशभरिका राजमार्गमा एक महिनाभित्र पुरिसक्न निर्देशन दिनुभएको थियो। त्यसै अनुसार उहाँले उपत्यकाको सडकको खाल्डो पुरेको निरीक्षण गर्नुभएको हो। उपप्रधानमन्त्री श्रेष्ठले आफ्नो निर्देशन अनुसार काम भएको तर काम गर्नेलाई प्रोत्साहन गर्न आफू सडकमा आएको बताउनुभयो। उपत्यकाका सडकहरूमा भौतिक पूर्वाधार मन्त्रालय मातहतमा मात्रै रहने नभएकाले उहाँले कतिपय सडक काठमाडौँ महानगरपालिका, उपत्यका विकास प्राधिकरण र बागमती सभ्यता एकीकृत विकास समिति अन्तर्गत पनि रहेको बताउनुभयो। ती निकाय मातहतका सडक पनि मर्मत सम्भारका लागि छलफल गर्ने उपप्रधानमन्त्री श्रेष्ठको भनाइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्वमा माओवादी केन्द्रले पाउने वातावरण बनाउने आश्वासन दिनुभएको छ। बिहिबार सुदूरपश्चिमका माओवादी केन्द्रका नेताहरूसँगको भेटमा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रचण्डले नेतृत्व लिन शीर्ष नेताहरूको तहसँग सहमति जुटाउने आश्वासन दिनुभएको हो। माओवादी केन्द्रका प्रदेश सदस्य हरिप्रसाद चौधरीले सुदूरपश्चिमको नेतृत्व माओवादीले लिने सहमति भएको बताउनुभयो। प्रधानमन्त्रीज्यूले एमाले र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा माओवादीको नेतृत्वमा प्रदेश सरकार गठन गर्ने वातावरण सिर्जना गर्नका लागि पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ, चौधरीले भन्नुभयो। प्रधानमन्त्रीलाई भेट्न माओवादी केन्द्रीय सुदूरपश्चिम संसदीय दलका नेता तथा प्रदेश इन्चार्ज खगराज भट्ट, प्रदेशसभा सदस्य ओम विक्रम भाट लगायतका नेताहरू सिंहदरबारमा पुगेका थिए। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले प्रधानमन्त्री निवास बालुवाटार लगायतका स्थानमा कार्यरत नेपाल प्रहरीका 35 जना सवारी चालकलाई साबिकै स्थानमा कामकाजको व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। अनावश्यक रूपमा विभिन्न व्यक्तिको सुरक्षा चालक र सहयोगीको रूपमा राखिएका प्रहरी कर्मचारीलाई गृह मन्त्रालयले फिर्ता गरिरहेका बेला प्रधानमन्त्री कार्यालयले भने 35 जना सवारी चालकलाई फिर्ता नगरिदिन भनेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका प्रशासन शाखाका प्रमुख अधिकृत जवेन्द्र प्रसाद पाण्डेले गृह मन्त्रालयलाई पठाएको पत्रमा लेखिएको छ। प्रधानमन्त्री सचिवालय व्यवस्थापन शाखा प्रमुख निवास बालुवाटारमा कार्यरत सवारी चालकहरूलाई अर्को व्यवस्था नभएसम्मका लागि निरन्तर रूपमा कामकाज गर्ने गरी व्यवस्थापन हुन आदेश अनुसार अनुरोध रहेको छ। त्यस्ता सवारी चालकहरूको नावली नै गृह मन्त्रालयमा पठाइएको छ। नावलीमा 13 जना प्रहरी जवान र 14 जना प्रहरी हवलदार रहेका छन्। 4 जना प्रहरी सहायक निरीक्षक, 1 जना प्रहरी सहायक निरीक्षक, 1 जना प्रहरी नायक निरीक्षक, 1 जना प्रहरी वरिष्ठ हवलदार र 1 जना प्रहरी सहायक हवलदार रहेका छन्। सरकारको न्यूनतम साझा कार्यक्रमको ड्राफ्ट तयार भएको छ। उपप्रधान तथा अर्थमन्त्री समेत रहेका न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार पार्न गठित कार्यदलका संयोजक विष्णु पौडेलले शुक्रबार मस्यौदालाई अन्तिम रूप दिने बताउनु भएको हो। सरकारमा सहभागी भएका दलहरूका सुझावलाई समेटेर साझा कार्यक्रम बनाइएको उहाँको भनाइरहेको छ। सत्ता साझेदार सबै दलका सुझावहरू समेटेर हामीले ड्राफ्ट तयार गरेका छौँ, उहाँको भनाइरहेको छ। यस्तै गरी कार्यदलका सदस्य वर्षमान पुनको अस्वस्थ भएर बैठकमा उपस्थित हुन नसकेपछि बैठकलाई शुक्रबार सारिएको हो। कार्यदलका संयोजक पौडेलले भन्नुभयो, शुक्रबार बिहान 11 बजे बस्ने बैठकबाट हामी सबै विषय सक्छौँ। उहाँले सत्ता साझेदार दलका शीर्ष नेताहरूलाई बुझाएपछि मात्रै साझा कार्यक्रममा समेटे विषयवस्तुहरू बारेमा सञ्चारकर्मीहरूलाई जानकारी दिने बताउनुभयो। बारामा आगो ताप्ने क्रममा जलेर एक वृद्ध घाइते भएकी छन्। जितपुर सिमरा उपमहानगरपालिका 18 बस्ने 60 वर्षका किमैना देवी यादव घाइते हुनुभएको हो। सुवर्ण गाउँपालिका वडा नम्बर 3 जमुनिहा टोल घर भई उहाँ कैलालीमा बस्दै आउनु भएको थियो। बुधबार दिउँसो 12:55 बजे घरको बरन्डामा आगो ताप्ने क्रममा उहाँको कपडामा आगो सल्केको थियो। आगलागीबाट शरीरको विभिन्न भागहरू जलेर उहाँ गम्भीर घाइते हुनुभएको छ। प्रादेशिक अस्पताल कलैया बारामा उपचार पश्चात उहाँलाई थप उपचारका लागि पुरानो मेडिकल कलेज भरतपुरमा उपचारका लागि लगिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्बोडियाको ग्रान्ड डायमन्ड सिटी र क्यासिनोमा भएको आगलागीमा परी मृत्यु भएका निराकार पाण्डेका बुबा अग्नि पाण्डेसँग भेट गर्नुभएको छ। प्रधानमन्त्रीले बिहिबार बिहान प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बोलाएर पाण्डेसँग भेटघाट गर्नुभएको हो। भेटका अवसरमा प्रधानमन्त्री प्रचण्डले निराकारको निधनप्रति दुःख व्यक्त गर्दै परिवारजनप्रति समवेदना व्यक्त गरेको र उहाँको शव नेपाल ल्याई परिवारलाई सरकारको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता जनाएको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीसँगको भेटमा पाण्डेले छोराको अप्रत्याशित निधनले आफू स्तब्ध भएको भन्दै सरकारले देखाएको चासो एवं जिम्मेवार बोधप्रति धन्यवाद व्यक्त गर्नुभएको थियो। गत बिहिबार राति कम्बोडियामा आगलागीमा परी जापागर भएका निराकार सहित 19 जनाको निधन भएको थियो। निराकारका बाबु बिर्तामोड 1का वडा अध्यक्ष हुन्। पृथ्वी जयन्तीको अवसर पारेर नेपाली सेनाले गोर्खादेखि काठमाडौँसँगको पदयात्रा सुरु गरेको छ। ऐतिहासिक महत्वको एकीकरण अभियानलाई हर्षोल्लासका साथ मनाउनका लागि गोर्खाबाट काठमाडौँसम्मको ऐतिहासिक पदमार्गमा पदयात्रा सुरु गरेको सेनाले जनाएको छ। नेपाली सेनाले गएको वर्ष पनि यही बाटो हुँदै काठमाडौँसम्मको पदयात्रा गरेको थियो। बिहिबार गोर्खा दरबारबाट सुरु हुने यात्रा धादिङ नुवाकोट हुँदै पृथ्वी जयन्तीको दिन काठमाडौँ पुग्ने गोर्खाको रिपुमर्दन गणपति हेमराज विष्टले जानकारी दिनुभयो। पदयात्रामा बाजागाजासहित पृथ्वीनारायण शाहकालीन नेपाली सेनाको पोषकमा रिपुमर्दन गण र शार्दुलगञ्ज गुल्मको फौज सहभागी भएको छ। यस क्रममा टर्चसहितको नेपालको झण्डासहित पृथ्वीनारायण शाहको पालामा स्थापना भएको सेनाका प्रथम 5 कम्पनीका झण्डा पनि समावेश गरिएको गणपति विष्टले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियन सोबियुको चुनाव चैत 5 गते हुने भएको छ। त्रिवी विद्यार्थी कल्याण परिषद बैठकले सबियो चुनाव चैत 5 गते गर्ने निर्णय गरेको हो। उक्त मिति त्रिवी कार्यकारी परिषद बैठकले अनुमोदन गर्नेछ। शुक्रबार बस्ने त्रिवी कार्यकारी परिषदको बैठकले अनुमोदन गरेपछि त्रिवीले सबियो कार्यतालिका सार्वजनिक गर्ने भएको छ। यसअगाडि चैत 28 गते गर्ने गरी सहमति जनाइएको थियो, तर लगातार 34 दिन बिदा भएकाले 5 गते गर्ने गरी सिफारिस भएको त्रिभुवन विश्वविद्यालयका विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक प्रोफेसर पशुपति अधिकारीले जानकारी दिनुभयो। त्रिवी कार्यकारी परिषद बैठकले उक्त मिति अनुमोदन गरेपछि कार्यान्वयनमा आउने र सोही अनुसार चुनावी कार्यतालिका सार्वजनिक गर्ने उहाँको भनाइ छ। कलाकार सन्ध्या खड्का सडक दुर्घटनामा पर्नु भएको छ। टेलिसिरियल नारी अभिनय गरेर फर्कँदै गर्दा उहाँ सवारी दुर्घटनामा पर्नु भएको जनाइएको छ। पठा मोटरसाइकल बबरमहल स्थित मुख्य सडकमा कारसँग ठोकिँदा दुर्घटना परेको हो। दुर्घटनाको कारण उहाँको टाउको र शरीरका विभिन्न भागमा चोट लागेको छ। खड्काको अहिले सिनामंगल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको कलाकार उत्तम केसीले जानकारी दिनुभयो। खड्का अहिले खतरामुक्त रहेको जनाइएको छ। केसीले भन्नुभयो, टाउकोमा टाँका लगाइएको छ, शरीरका अन्य भागमा पनि चोट लागेको छ। डाक्टरले खड्का खतरामुक्त रहेको बताए पनि अझै केही दिन अस्पतालमै रहने केसीको भनाइरहेको छ। चिसोका कारण धनुषामा एकजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काका अनुसार धनुषाको जनक नन्दनी गाउँपालिका वडा नम्बर 1 का मनोज यादवको चिसोका कारण ज्यान गएको हो। चिसो बढ्दै गएपछि धनुषासहित तराईका जिल्लाको जनजीवन प्रभावित हुन थालेको छ। जाडोका कारण धेरैजसो विद्यालयमा बिदा दिएको छ भने बजारमा चहलपहल पनि घटेको छ। चिसोको कारण भाइरल संक्रमण, ज्वरो, निमोनिया, रुगाखोकीका बिरामी पनि बढ्न थालेका छन्। तराईका जिल्लामा दिनभर जसो घाम लाग्दैन। चिसो देशैभरि नै बढेको छ भने बढी असर तराईका जिल्लामा परेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जाडोमा मानवीय क्षति नहोस् भन्नका लागि स्थानीय पालिकाले काम गरिरहेको बताए पनि त्यो प्रभावकारी भन्ने देखिएको छैन। लुम्बिनी प्रदेश सरकार गठनका लागि प्रदेश प्रमुखले आह्वान गरेका छन्। प्रदेश प्रमुखको कार्यालयले बिहिबार विज्ञप्ति जारी गर्दै सरकार गठनका लागि आह्वान गरेको हो। लुम्बिनीमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख अमित शेरचनले पुस 27 गते बुधबार 4 बजेसम्म समय दिनुभएको छ। पुस 17 गते सांसदहरूको शपथ ग्रहण र 18 गते प्रदेशसभाको अधिवेशन सुरु भइसकेको छ। शेरचनले प्रदेश प्रमुख कुनै दलको बहुमत नभएकाले पनि संविधानको धारा 168 को उपधारा 2 बमोजिम दुई वा दुईभन्दा बढी दलको समर्थनमा सो समयभित्र बहुमतको सदस्यको हस्ताक्षर सहित दावी पेश गर्न आह्वान गरेको प्रदेश प्रमुख कार्यालयका प्रवक्ता चिरञ्जीवी पौडेलले जानकारी दिनुभएको हो। प्रदेशसभामा 87 जना सदस्य रहेका छन्। इन्टरनेट सेवा प्रदायकहरूले पोखरामा इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनी दिएका छन्। अहिले पोखरामा इन्टरनेट सेवा प्रदायकहरूको मुख्य अपरेसन सेन्टरमा नेपाल विद्युत प्राधिकरणले नै छानेर बिजुली विच्छेद गरेको इन्टरनेट सेवा प्रदायकहरूको संस्था आइस्पानले जनाएको छ। सेवा प्रदायकहरूले विद्युत महसुल नियमित रूपमा भुक्तानी गर्दा गर्दै पनि प्राधिकरणले बिजुली काटेकोले इन्टरनेट सेवा बन्द हुने सम्भावना प्रबल भएको आइस्पानले जनाएको छ। सेवा प्रदायकहरूले हरसम्भव रूपमा प्रयास गर्दा पनि अपरेसन सेन्टर सुरु गर्न नसक्ने अवस्था आएकाले कुनै पनि समय पोखरा तथा पोखरा आसपासका क्षेत्रमा इन्टरनेट सेवा बन्द हुन सक्ने र यसको सम्पूर्ण जिम्मेवारी नेपाल विद्युत प्राधिकरणले लिएर क्षतिपूर्ति समेत दिनुपर्ने बताएका छन्। अभिनेता सबिन श्रेष्ठले चलचित्र कलाकार संघको अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका छन्। आगामी चैत 4 गते काठमाडौँमा संघको महाधिवेशन हुँदैछ। सबिनले अध्यक्षमा उम्मेदवारीसँगै एजेन्डा समेत सार्वजनिक गरेका छन्। देशभरका कलाकारहरूलाई एकजुट बनाउने, कलाकार संघलाई समृद्ध बनाउने र देशमा हरेक दुःखमा परेका कलाकारहरूलाई सघाउने आफ्नो मुख्य एजेन्डा रहेको उनले अगाडि सारेका हुन्। काठमाडौँका मात्रै कलाकार होइनन्, देशभरका कलाकारलाई म एकजुट बनाउँछु अनि कलाकार संघ बारेमा कसैलाई पत्तो छैन, म सबै कलाकार माझमा संस्थालाई लिएर जान्छु, सबिनले भने। उनले आफ्नो उम्मेदवारी कलाकारको संघमा नयाँ पुस्ताहरू आउनुपर्छ भन्ने रहेकोमा जोड दिएका छन्। आफू कलाकार संघको बालेन बनेर चलचित्र क्षेत्रमा योगदान पुर्याउन चाहेको समेत उनले बताएका छन्। चाँडै नै सार्वजनिक रूपमा एजेन्डा सार्वजनिक गर्ने सबिनको योजना रहेको छ। कलाकार संघको आसन्न चुनावमा पाका कलाकार तथा वर्तमान प्रवक्ता मोहन निरौलाले पनि अध्यक्षको उम्मेदवारी दिने चर्चा छ। रुसले युक्रेनसँगको युद्धमा 89 जना सैनिकको ज्यान गुमाउनुमा मोबाइल फोन प्रयोग मुख्य कारण रहेको दावी गरेको छ। नयाँ वर्षको पहिलो दिन 89 जना रुसी सैनिकको ज्यान जाने गरी आक्रमण भएको थियो। आफ्ना सेनाले नियम तोडेर मोबाइल फोन चलाएका कारण पनि मानवीय क्षति भएको मस्कोले जनाएको छ। युक्रेनले यो आक्रमणमा झण्डै 400 रुसी सैनिक मारिएको र अन्य 300 जना जति घाइते भएको दावी गर्दै आएको छ। युक्रेनसँगको एउटै घटनामा पनि आफ्ना 89 जना सेनाले ज्यान गुमाएको रुसीले स्वीकार गरेको र अहिलेसम्मको यो संख्या धेरै रहेको जनाइएको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।